सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
उहाँले गरेर अझ राम्रो हुन्छ भाषण। मैले अनुरोध गरेँ र भाषण मात्रै होइन, काम पनि गरिदिनु भएको छ। मैले सार्वजनिक ठाउँमा हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानको लागि, मोडल अस्पतालको लागि एउटा सानो ठुलै काम लिएर गएको थिएँ, तुरुन्तै गरिदिनु भयो। त्यो फास्ट ट्र्याकमा काम गर्ने मान्छे हुनुहुँदो रहेछ। देशमा फास्ट ट्र्याकको लहर चलिरहेछ। फास्ट ट्र्याक मन्त्री भन्नु मन लाग्छ मलाई एकदम है। देवेन्द्र मानजीको साइकलमा मलाई पनि डबल रोड राखेर लगाउन अनुरोध गर्दैछु। अगाडि बसेर जानु मन लागिरहेछ। म त 1200 किलोमिटर हाँक्न सक्दिनँ, मन त हाँक्न सक्छु। यो साइकल भन्न साथै मलाई यहाँ आदरणीय भूपी शेरचनज्यू, हाम्रो साहित्य विधाका अग्रज व्यक्तित्व, यहीँ बस्नुहुन्थ्यो, नजिकै बस्नुहुन्थ्यो। उहाँले चाहिँ साइकल भनेको जिन्दगी भनेको डाइनामाइट जस्तै हो, जति खुट्टा चलाउन सके उति जिन्दगी उज्यालो हुन्छ भन्नुभएको थियो। र साइकल शरीरसँग, समाजसेवासँग अनि बौद्धिकतासँग सबैसँग जोडिएको एउटा साधन हो। हामी नेपालीले लक्ष्मी पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, अनि गाई पूजा गर्छौँ, साइकल पूजा पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने साइकल भनेको साँच्चै पूजा गर्न लायकै चिज हो। घुँडा दुख्थ्यो मलाई पनि पहिले पहिले अलिकति। पोखरामा 35 किलोमिटर साइकल चलाएँ मैले, ओह्रालोदेखि त जादु भएको छ, साइकल घुँडै दुख्नु छोड्यो साँच्चीकै, निकै भयो मलाई। अनि त्यो भित्र खुट्टा सुट्टा सबै मन शरीर सबै तन्काउँदो रहेछ। र यो सामाजिक काममा जुन हेल्प नेपालले पहिलेदेखि नै, हेल्प नेपाल भन्न साथै नामै हेल्प छ, अनि हाम्रो रविन्द्र मिश्रजीसँग पहिलेदेखि नै हामी सहकार्यमा थियौँ हेल्प नेपालमा। अहिले अरुणजीलाई ह्यान्डओभर गर्नुभएको छ। र यो संस्थाले हराएको बेलामा, भ्याएको बेलामा जहाँ पनि हामी टुप्लुक आइपुग्छौँ। र देवेन्द्र मानजीले चाहिँ जुन एउटा सामाजिक कामको लागि, जुन विद्यालय बनाउने, पुस्तकालय बनाउने कामको लागि गर्नुभएको छ, यो सहयोग थुप्रै सहयोग प्राप्त होस्, म शुभकामना दिन चाहन्छु। म मदन दाई पनि आउनुभएको थियो अघि, अलिकति उहाँलाई बिसन्चो हुने जस्तो स्थिति भएर अलिक चाँडै जानुभयो। मदन दाईसँग सल्लाह गरेर हामी पनि कति पैसा दिन सक्छौँ यसो विचार गरौँला, सहयोग गर्छु। फेरि मैले फ्याट्ट बोल्ने, दाइले योभन्दा अझ धेरै दिनु पर्थ्यो भन्नुहुन्छ कि, यति भन्दै बिदा हुन्छु। नमस्ते। उहाँले गरेर अझ राम्रो हुन्छ भाषण। मैले अनुरोध गरेँ र भाषण मात्रै होइन, काम पनि गरिदिनु भएको छ। मैले सार्वजनिक ठाउँमा हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानको लागि, मोडल अस्पतालको लागि एउटा सानो ठुलै काम लिएर गएको थिएँ, तुरुन्तै गरिदिनु भयो। त्यो फास्ट ट्र्याकमा काम गर्ने मान्छे हुनुहुँदो रहेछ। देशमा फास्ट ट्र्याकको लहर चलिरहेछ। फास्ट ट्र्याक मन्त्री भन्नु मन लाग्छ मलाई एकदम है। देवेन्द्र मानजीको साइकलमा मलाई पनि डबल रोड राखेर लगाउन अनुरोध गर्दैछु। अगाडि बसेर जानु मन लागिरहेछ। म त 1200 किलोमिटर हाँक्न सक्दिनँ, मन त हाँक्न सक्छु। यो साइकल भन्न साथै मलाई यहाँ आदरणीय भूपी शेरचनज्यू, हाम्रो साहित्य विधाका अग्रज व्यक्तित्व, यहीँ बस्नुहुन्थ्यो, नजिकै बस्नुहुन्थ्यो। उहाँले चाहिँ साइकल भनेको जिन्दगी भनेको डाइनामाइट जस्तै हो, जति खुट्टा चलाउन सके उति जिन्दगी उज्यालो हुन्छ भन्नुभएको थियो। र साइकल शरीरसँग, समाजसेवासँग अनि बौद्धिकतासँग सबैसँग जोडिएको एउटा साधन हो। हामी नेपालीले लक्ष्मी पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, अनि गाई पूजा गर्छौँ, साइकल पूजा पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने साइकल भनेको साँच्चै पूजा गर्न लायकै चिज हो। घुँडा दुख्थ्यो मलाई पनि पहिले पहिले अलिकति। पोखरामा 35 किलोमिटर साइकल चलाएँ मैले, ओह्रालोदेखि त जादु भएको छ, साइकल घुँडै दुख्नु छोड्यो साँच्चीकै, निकै भयो मलाई। अनि त्यो भित्र खुट्टा सुट्टा सबै मन शरीर सबै तन्काउँदो रहेछ। र यो सामाजिक काममा जुन हेल्प नेपालले पहिलेदेखि नै, हेल्प नेपाल भन्न साथै नामै हेल्प छ, अनि हाम्रो रविन्द्र मिश्रजीसँग पहिलेदेखि नै हामी सहकार्यमा थियौँ हेल्प नेपालमा। अहिले अरुणजीलाई ह्यान्डओभर गर्नुभएको छ। र यो संस्थाले हराएको बेलामा, भ्याएको बेलामा जहाँ पनि हामी टुप्लुक आइपुग्छौँ। र देवेन्द्र मानजीले चाहिँ जुन एउटा सामाजिक कामको लागि जुन विद्यालय बनाउने, पुस्तकालय बनाउने कामको लागि गर्नुभएको छ, यो सहयोग थुप्रै सहयोग प्राप्त होस्, म शुभकामना दिन चाहन्छु। म मदन दाई पनि आउनुभएको थियो अघि, अलिकति उहाँलाई बिसन्चो हुने जस्तो स्थिति भएर अलिक चाँडै जानुभयो। मदन दाईसँग सल्लाह गरेर हामी पनि कति पैसा दिन सक्छौँ यसो विचार गरौँला, सहयोग गर्छु। फेरि मैले फ्याट्ट बोल्ने दाइले जीवन अझ धेरै दिन पर्थ्यो भन्नुहुन्छ कि, यति भन्दै बिदा हुन्छु। नमस्ते।